टिकटक एकाउन्टमा भ्युज कसरी आउँछ, यो सोचेर तपाईहरु पनि आफ्नो दिमाग खराब गरिहाल्नु भएको छ। र साथीहरु, तपाईहरु जति मेहनत गर्नुहुन्छ टिकटक एकाउन्टमा भ्युज आइरहेको छैन, फलोवर्स बढिरहेको छैन, जसको कारणले गर्दा तपाईहरुको एउटा राम्रो खालको आइडी बन्न सकिरहेको छैन र तपाईहरुको भिडियो भाइरल भइरहेको छैन। तपाईहरु पनि यस्तो समस्यामा हुनुहुन्छ र यस्तो थिङ्किङ गरेर तपाईहरु पनि टेन्सन बोक्नु भएको छ र तपाईहरु कति मेहनत गर्नुहुन्छ तर पनि तपाईहरुको भिडियोमा भ्युज आउँदैन। यदि तपाई यसरी सोच्नुहुन्छ त तपाईको वास्तवमा कहिले भिडियोमा भ्युज आउँदैन, तपाईहरुको आइडी कहिले ग्रो हुँदैन। सो साथीहरु, यदि तपाई एउटा टिकटक क्रिएटर हुनुहुन्छ भने तपाईले आफ्नो टिकटक एकाउन्टमा कस्तो खालको भिडियो हाल्दै हुनुहुन्छ त्यो सबैभन्दा पहिला मेन कुरा हो र बुझ्नुपर्ने कुरा हो। तपाईहरुको टिकटक एकाउन्टमा भ्युज आइरहेको छैन, फलोवर्स बढिरहेको छैन, तपाईहरुको मेन कुरा तपाईहरुको टिकटक एकाउन्टको आइडीको सेटिङ हेर्नुपर्छ र सेटिङ हेरिसकेपछि साथीहरु तपाईहरु कसरी भिडियोलाई अपलोड गर्दै हुनुहुन्छ त्यो हेर्नुपर्छ। र साथीहरु साथसाथै तपाईहरु यहाँ हेर्नुहुन्छ भने मेरो टिकटक एकाउन्टमा 2-2 लाखसम्म भिडियोमा भ्युज गएको छ र मैले तपाईहरुलाई प्रेजेन्टेड गरेको छु र केही भिडियो भित्र छ र त्योमा 10,000 12,000 यतिको भ्युज जाँदै थियो र आजभोलि मैले बिचमा टिकटकमा काम गर्न छोडिदिएको छु। त्यही भएर मेरोमा हेर्नुहुन्छ भने रिच डाउन भइसकेछ र किन भएछ र किन हुन्छ त्यो कुरा म भिडियोको अन्तमा भन्नेछु। सो तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला। र तपाईँहरू पनि टिकटकमा तपाईँहरूको पनि भिडियोमा भ्युज आइरहेको छैन, यो समस्यामा हुनुहुन्छ भने आजको भिडियोमा सम्पूर्ण तरिका सिकाउने। सो तपाईँहरू भिडियो अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गर्नुहुन्छ प्लिज युट्युब च्यानललाई सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला। सो साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँबाट म साथीहरू आफ्नो टिकटक एकाउन्टलाई ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू तपाईँहरूको पनि यस्तो खालको इन्टरफेस आउँछ जस्तो कि मेरोमा हेरिरहेछ। र यो हेर्नुहुन्छ भने आजभोलि चेरी के के लेखेर सर्च गर्नु भने यस्तो खालको भिडियोमा भ्युज ज्यादै धेरै आउने गर्छ, किनकि मान्छेहरू हेर्ने गर्छ र सर्च गर्ने गर्छ, त्यसैले आउँदैछ। र टिकटकले जहिले नि भनेको हुन्छ कि टिकटकमा यस्तो कन्टेन्ट हाल्नुहोस् जुन कि एक अर्कामा म्याच नहुनु पर्यो। म्याच यदि भइरहेछ भने तपाईँहरूको भिडियो को हेर्छ? जसरी कि अर्को एउटा अडियन्सले अरूको भिडियो यस्तै हेर्दैछ भने तपाईँहरू उस्तै खालको भिडियो बनाउनुहुन्छ भने कसले हेर्छ? कोही हेर्दैन नि। हो, तपाईँको कन्टेन्ट आफ्नो हुनु पर्यो र अन हुनु पर्यो र केही फरक हुनु पर्यो, जसको कारणले गर्दा तपाईँहरूको कन्टेन्टमा भ्युज पनि राम्रो खालको आउने गर्छ। यही वास्तविक कुरा हो साथीहरू। यदि यो कुरा तपाईँ बुझ्नु भएन भने साथीहरू कहिले तपाईँले टिकटक एकाउन्टलाई ग्रो गर्न सक्नुहुन्न। सो साथीहरू, म आफ्नो प्रोफाइललाई क्लिक गरेँ। क्लिक गर्छु साथीहरू, यो मेरो नयाँ प्रोफाइल हो। यो टिकटक एकाउन्ट मलाई 15 दिन पनि भएन मैले ओपन गरेको, बुझ्नुभयो साथीहरू। र मेरो टिकटक एकाउन्ट यो नयाँ प्रोफाइल हो र हेर्न सक्नुहुन्छ भने एउटामा 5,000 गएको छ, एउटामा 1,48,000, योमा 1-2 लाख पूर्ण गइरहेछ। र म हेर्नुहुन्छ भने पहिला यस्तो खालको भिडियो हालिरहेको थिएँ र अहिले मैले आफ्नै कन्टेन्ट हालिरहेको छु, किनकि मैले बेग्लै सोचेर मैले आफ्नै कन्टेन्ट हाल्न खोजिरहेको छु है। नत्र यस्तै हेर्नुहुन्छ भने मेरो भित्रमा हेर्नुभयो भने यस्तै गरेर यहाँ हेर्नुहुन्छ 20 के गएको छ, 500 गएको छ होइन। र यस्तै गर्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ 12 के गएको छ भिडियोमा भ्युज, यहाँ हेर्नुहुन्छ 2000, यस्तै हेर्नुहुन्छ भने 3000 होइन। यस्तो खालको भिडियो मेरो भ्युज रिच बढिरहेको छ। यहाँ हेर्नुहुन्छ 17,000, 8,000, 43,000, 8,000 यस्तो खालको, किनकि मैले फरक कन्टेन्ट हालिरहेको छु, त्यही भएर भिडियोमा भ्युज गइरहेको छ। र अहिले हेर्नुहुन्छ भने मैले अन कन्टेन्ट आफ्नै खालको आफ्नै भिडियोमा आफ्नै वाला भिडियो बनाएर हाल्दैछु भने मेरोमा भिडियोमा रिच डाउन भइहाल्छ, किनकि फरक यहाँ हेर्नुहुन्छ तपाईँहरू, किनकि यस्तो खालको भिडियो त अरू मान्छेले पनि बनाइहाल्छ नि, जसको कारणले गर्दा मेरो भिडियोमा भ्युज आइरहेको छैन। सो मैले बुझेर अन्जानी गरिरहेको छु, तर तपाईँहरू पनि आफ्नो टिकटक एकाउन्टलाई ग्रो गर्न चाहनुहुन्छ भने आजको सेटिङ तपाईँहरू मिलाउनु र केही सेटिङको बारेमा भन्छु र त्यसपछि तपाईँहरू भिडियो अपलोड कसरी गर्नुपर्छ त्यो भन्छु र जसको कारणले गर्दा तपाईँहरूको टिकटक एकाउन्टमा पनि भ्युज राम्रो खालको आउन सक्छ। सो साथीहरू, यहाँबाट तपाईँहरू ब्याक हुनुहोला। साथीहरू, यहाँ हेर्दा माथि थ्री डटलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईँहरू यहाँ सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरू तपाईँहरू यहाँ हेर्दा प्राइभेसीमा क्लिक गर्नुहोला। प्राइभेसीमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूलाई केही सेटिङ हेर्नुपर्छ, जस्तै कि यहाँ हेर्नुहुन्छ प्राइभेट एकाउन्ट। यदि तपाईँको एकाउन्ट प्राइभेट भएको होला भने तपाईँको एकाउन्टमा भ्युज आउँदैन, जस्तै कि मेरो प्राइभेट एकाउन्टमा छैन। यो हेर्नुहुन्छ मैले स्विच एनिवे प्राइभेट गर्यो भने मेरो प्राइभेट एकाउन्टमा भ्युज आउँदैन, डाउन भइहाल्छ। सो साथीहरू, यदि तपाईँको प्राइभेट एकाउन्ट छ भने यसलाई अफ गरिहाल्नु होला। यदि तपाईँको प्राइभेट एकाउन्टमा अन छ भने यसरी यसलाई अफ गरिहाल्नु होला, जस्तै कि मेरो हेर्दै हुनुहुन्छ। यदि तपाईँको प्राइभेट एकाउन्ट हो, तपाईँहरू होइन भिडियो मात्र हेरेर बनाउन चाहनुहुन्छ भने तपाईहरु प्राइभेटै गर्दा हुन्छ, केही प्रब्लम छैन, तपाईहरुको इच्छा। सो साथीहरु प्राइभेटमा होला भने तपाईहरु प्राइभेटलाई अफ गरिदिनु होला। र साथीहरु यहाँ हेर्नुहुन्छ तपाईहरु केही हेर्नुपर्छ, यहाँ लाइक भिडियो यो सब हेर्नुपर्छ है, भिडियोमा भ्युज हैन यो सब तपाईहरुलाई अलि हेर्नुपर्छ। त्यसपछि साथीहरु तपाईहरु यहाँ तल हेर्नुहुन्छ रियुज अफ कन्टेन्टमा क्लिक गर्नुहोला। कन्टेन्ट रियुज अफ कन्टेन्टमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरु यहाँ हेर्नुहुन्छ अल रियुज अफ कन्टेन्ट फ्रममा क्लिक गर्नुहोला। र यहाँ हेर्नुहोला साथीहरु तपाईहरुको फ्रेन्डमा लागेछ कि एभ्री वानमा लागेछ। यदि तपाईहरुको एभ्री वानमा लागेछ भने ठिक छ, यदि तपाईहरुको फ्रेन्डमा लागेको होला भने तपाईहरु एभ्री वानमा लगाइहाल्नु होला र यहाँबाट ब्याक हुनुहोला। ब्याक भइसकेपछि साथीहरु तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ भ्युवर्समा छ, यो भ्युवर्समा यो हेर्नुहुन्छ अन छ कि छैन। योबाट के फाइदा हुन्छ, तपाईहरुको प्रोफाइल कतिजनाले हेरिरहेछ, तपाईहरु हेर्नुहुन्छ भने आफ्नो प्रोफाइलमा जानुहुन्छ भने कुनामा कि तपाईहरुको प्रोफाइलमा कतिजना हेरिरहेछ त्यो हेराउँछ, सो गरिरहेको हुन्छ। किनकि यही कारणले यो अन भएको हुन्छ, अन भएको होला भने तपाईहरुको हेराउँछ, बुझ्नुभयो साथीहरु। र तपाईहरु यसलाई अनै गरिदिनु होला ताकि तपाईहरुलाई पनि थाहा लगोस् कि हो मेरो प्रोफाइललाई यतिजनाले भिजिट गर्दैछ, हेरिरहेछ है। सो साथीहरु त्यसो साथीहरु ब्याक हुनुहोला र ब्याक भइसकेपछि साथीहरु तपाईहरु यहाँ हेर्नुहुन्छ एसेसिबिलिटीमा तपाईहरु क्लिक गर्नुहोला। त्यसपछि साथीहरु तपाईहरुको यस्तो खालको इन्टरफेस आउँछ र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु रिमुभल फोटो सेन्सिटिभ भिडियोज हेर्दै हुन्छ त्यो तपाईहरु हैन, यदि तपाईहरु कुनै फिल्टर युज गर्नुहुन्छ भने तपाईहरुको हैन यो के गर्ने गर्छ भने भिडियोमा अपलोड भइसकेपछि तपाईहरुको रिमुभल गरिदिएको हुन्छ, बुझ्नुभयो साथीहरु। त्यसलाई अन पनि गरिदिनु होला। र क्याप्सन छ, तपाईहरु क्याप्सन ल्याङ्ग्वेज तपाईहरु यहाँ अन गर्दा हुन्छ कि तपाईको भिडियो होइन क्याप्सन ल्याङ्ग्वेज आफै चेन्ज हुन सक्छ। सो साथीहरु यस्तै गरेर साथीहरु यहाँ एनिमेटेड थम्बनेल हेर्दै हुन्छ, तपाईहरु यो क्लिक गरिदिनु होला। एनिमेटेड थम्बनेल मतलब साथीहरु तपाईहरु भिडियो अपलोड गर्दै हुन्छ, तपाईहरुको भिडियोमा आफै थम्बनेल लगिहाल्छ। जस्तै कि युट्युबमा हेर्दै हुन्छ कुनै भिडियोको थम्बनेल माथिमा होला नि, यसो लागेको हुन्छ नि, त्यस्तै तपाईहरुको भिडियोको थम्बनेल आफै बनेर अटोमेटिक आइहाल्छ है। सो ब्याक हुनु होला। ब्याक भइसकेपछि साथीहरु यहाँ फ्री अफ स्पेसमा तपाईहरु क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरु तपाईहरु भिडियो जहिले नि अपलोड गर्नुहुन्छ भने गर्नुभन्दा पहिला यसलाई के गर्नु क्लियर गरिहाल्नु होला। यसले के गर्ने गर्छ तपाईहरुले यसलाई जति क्लियर गर्नुहुन्छ त्यति तपाईहरुको लागि राम्रो। र क्लियर गर्नुपर्छ कसरी साथीहरु, यहाँबाट हेर्दा क्लियरमा क्लिक गर्नु होला र तपाईहरुको यस्तो खालको क्लियर भइहाल्छ है। सो साथीहरु यहाँ हेर्नुहुन्छ डाउनलोडेडमा मेरो क्लियर भइहाल्यो। सो क्लियर भइसकेपछि साथीहरु, यहाँबाट तपाईहरु ब्याक हुनु होला। र त्यो ड्राफ्टमा हेर्नु भएको छ, त्यो ड्राफ्टमा राखेको थियो नि यति, त्यो साथ तपाईहरु ड्राफ्टमा कुनै भिडियो बनाएर राख्नुहुन्छ भने त्यो हेराउँछ, सो गर्छ, त्यो क्लियर हुँदैन, बुझ्नुभयो साथीहरु। यहाँबाट ब्याक हुनु होला। ब्याक भइसकेपछि साथीहरु तपाईहरु यहाँ के गर्नु होला, यदि भिडियो अपलोड गर्नु छ भने तपाईहरुलाई यहाँ एउटा मैले कुरा सिकाइदिन्छु, यहाँ सर्च हेर्दै हुन्छ, त्यो सर्चमा क्लिक गर्नु होला। सर्चमा के गर्नु क्लिक गर्नु होला भने क्रिएटर सर्च। त्यसपछि साथीहरु तपाईहरु यहाँ हेर्दै हुन्छ माथिमा क्रिएटर सर्च इनसाइड त्यो ह्यासट्याग आइसक्छ र यो ह्यासट्यागलाई तपाईहरु नहटाउनु होला, बुझ्नुभयो साथीहरु, किनकि यो ह्यासट्यागले तपाईँको भिडियोलाई ग्रो गराउने गर्छ। सो साथी तपाईहरु त्यो भिडियोको यो ह्यासट्यागलाई नहटाउनु होला र तपाईले जुन खालको भिडियो बनाउनु भएको छ त्यो खालको भिडियोको क्याप्सन यहाँ लेख्नुपर्छ। अलि तपाईहरु क्याप्सन लेख्नु होला, तपाईँको भिडियो कस्तो छ के छ त्यो क्याप्सन लेख्नु होला। र त्यसको साथीहरु यहाँ सर्चमा हेर्नु लेख्नु होला भाइरल केही दुई चारवटा सर्चको भाइरल ह्यासट्याग लगाइदिनु होला, बुझ्नुभयो। जस्तो यहाँ ह्यासट्याग छ आउँदैछ, तपाईहरु ह्यासट्याग यहाँ लगाउनु होला। ह्यासट्याग लगाइसकेपछि साथीहरु त्यसो तपाईहरु ब्याक हुनु होला। ब्याक भइसकेपछि साथीहरु तपाईहरु यहाँ लोकेसनमा आफ्नो लोकेसन राख्नु, जस्तै मैले एउटा लोकेसन राखिदिएँ र लोकेसन राखिदिनु होला। र एड टु लिङ्कमा हेर्दै हुन्छ, एड टु लिङ्कमा तपाईहरु कुनै सामानको एडभर्टाइज गर्दै हुन्छ भने तपाईहरु यहाँ लिङ्क राख्न सक्नुहुन्छ र त्यो लिङ्कले गर्दा तपाईको कुनै सामानको एडभर्टाइजको सामान हैन कुनै साथीहरू भिजिट गर्यो भने तपाईको भिडियो मार्फत त किनियो भने त्यो भिजिट गरेर किनियो भने त्यो सामान त तपाईलाई पैसा पनि पे गर्ने गर्छ टिकटकले। सो साथीहरू तपाईहरु यो कुरा थाहा छैन भने यो भिडियोको स्टेप बाई स्टेप सिकाएर मैले युट्युब च्यानलमा हालिदिएको छु र तपाईहरु एडभर्टाइज गरेर पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरु यो भिडियो हेरेर तपाईहरु मजाले एडभर्टाइज गर्न सक्नुहुन्छ। सो तपाईहरु त्यो भिडियोको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु है। सो साथीहरु यस्तै गर्छु साथीहरु एभ्री वान तपाई योमा क्लिक गर्नुहोला र तपाईहरुको यहाँ हेर्नु सिलेक्ट गर्नुहोला प्राइभेसीमा, कसैको फ्रेन्ड होला कसैको ओन्ली you होला भने फ्रेन्ड होला भने एभ्री वानमा लगाइदिनु होला, बुझ्नुभयो? किनकि फ्रेन्डले तपाईको भिडियो मात्र फ्रेन्डले हेर्छ, एभ्री वानले सबैले हेर्ने गर्छ। सो तपाईहरु यो सेटिङ मिलाइहाल्नु राम्रोसँग है। र यहाँबाट ब्याक हुनुहोला र मोर सेटिङमा अप्सनमा क्लिक गर्नुहोला र यहाँ भिडियो ल्याङ्ग्वेज इङ्ग्लिसै राख्नुहोला। र त्यसपछि साथीहरु यहाँ हेर्नुहुन्छ एलो हाई क्वालिटी अपलोड, त hello high quality upload off होला भने यसलाई अन गरिदिनु होला, बुझ्नुभयो। त्यसको साथीहरू सेभ पोस्ट विदाउट वाटरमार्क, तपाईँले भिडियो अपलोड गर्नुहुन्छ, तपाईँहरू सोच्नुहुन्छ मेरो भिडियो पोस्ट होस् त यो अप्सनलाई अन गर्नु होला, सेभ भइहाल्छ तपाईँको डिभाइसमा। तर तपाईँ विदाउट वाटरमार्क, टिकटकको वाटरमार्क आउँछ नि, त्यो वाटरमार्क चाहिएन भने तपाईँको भिडियोमा त्यसलाई अन गरिहाल्नु होला। त्यसपछि तपाईँको टिकटक एकाउन्टको वाटरमार्क आउँदैन तपाईँको भिडियोमा, बुझ्नुभयो साथीहरू। सो मैले अन गरिदिएको छु र तपाईँ त्यसपछि यहाँबाट ब्याक हुनुहोला। त्यसपछि तपाईँले के गर्नु होला, डाइरेक्ट पोस्ट गरिदिनु होला। सो साथीहरू म तपाईँलाई सम्पूर्ण तरिका सिकाइदिएको छु, यस्तै तरिकाले स्टेप बाई स्टेप तरिकाले तपाईँहरू गर्नुहोला। यदि तपाईँहरूको टिकटक सेटिङ मिलेको छैन भने साथीहरू तपाईँहरू यसरी सेटिङहरू मिलाइहाल्नु होला, त्यसपछि भिडियो अपलोड गर्नुहोला। र साथीहरू म तपाईँलाई भनेको थिएँ कि मेरो टिकटक एकाउन्टमा अहिले भ्युज डाउन भइहाल्छ, किन भइहाल्छ भने साथीहरू तपाईँहरू भयो नि मेरो टिकटक एकाउन्टमा भ्युज 2 लाखसम्म पुगिरहेको थियो र मैले बिचमा के गरेँ, आफ्नो कन्टेन्ट हाल्न थालेँ, जसको कारणले गर्दा मेरो भ्युज डाउन भइहाल्यो। र मलाई थाहा छ कि मेरो टिकटक एकाउन्ट ग्रो हुन सक्छ, किन कि मैले त्यस्तै खालको भिडियो अपलोड गरेँ भने। त्यसैले साथीहरू यदि तपाईँहरूको कुनै टिकटक एकाउन्टमा कुन खालको भिडियोमा भ्युज इन्क्रिज भइरहेछ त्यस्तै खालको भिडियो डे बाई डे हाल्नु होला। त्यसमा तपाईँहरूको भिडियोमा भ्युज इन्क्रिज हुन्छ र लाइक पनि आउँछ र तपाईँहरूको फलोवर्स पनि, फ्यान फलोवर्स पनि बढ्ने गर्छ। र त्यसो तपाईँहरूलाई थाहै होला कि टिकटकबाट लाइभ बसेपछि अर्निङ पनि गर्न सक्नुहुन्छ। सो साथीहरू आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र भिडियोलाई अन्तसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ साथीहरू। र युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज युट्युब च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गरिदिनु होला। सो फेरि भेट्नु साथीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा।